यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ। रामहरिजी,
गुड मर्निङ ऋषिजी।
अब देशको राजनीति विषयवस्तुमा छलफल गरौँ। हिजो प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ, माओवादी केन्द्र दोस्रो पार्टी बन्नुपर्छ, सङ्घ र प्रदेशमा कङ्ग्रेसले सहयोग गर्नुपर्छ, गरेर पनि तालमेलमा सङ्कट आउन सक्छ, गठबन्धनमा समस्या आउन सक्छ।
प्रचण्डजीलाई धेरै धेरै धन्यवाद। उहाँले एउटा कुरा स्वीकार्नु भएको छ, नेपालको पहिलो राजनीतिक पार्टी जनताको बिचमा सधैँ जाने र जनताले मन पराउने र नेपालको राजनीतिमा सबैलाई ब्यालेन्स गरेर लान सक्ने पार्टी नेपाली कांग्रेस मात्र हो। त्यसपछि अरू पार्टी हुन्, त्यसपछि हामी दाबी गर्छौँ भन्नु स्वाभाविक हो। उहाँ सत्ता गठबन्धनको सेकेन्ड ठुलो लार्जेस्ट पार्टीको नेता हो, उहाँले त्यो दाबी गर्नु कुनै अस्वाभाविक होइन। तर यो निर्णय गर्ने अधिकार काङ्ग्रेस र माओवादीको हातमा छैन। हामी त जहिले पनि भन्छौँ हामीलाई दुई तिहाई देऊ, स्पष्ट बहुमत देऊ भनेर हामी जान्छौँ जनताको बिचमा। उहाँले पनि त्यही भनेर जानुपर्छ। निर्णयले जनताले गर्छन्, जनताको निर्णयलाई स्वीकार्नुपर्छ।
होइन, प्रचण्डको भनाइ के छ भने कङ्ग्रेसलाई मैले धेरै साथ दिएँ, अब कङ्ग्रेसले पनि मलाई साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो।
हामीले पनि यो नेपालको लोकतान्त्रिक आन्दोलनमा सबैलाई साथमा लिएर हिँडेका छौँ। उहाँले काङ्ग्रेसलाई भन्दा पनि नेपालको लोकतान्त्रिक मूल्य मान्यतालाई साथ दिनुपर्छ। काङ्ग्रेसले लिएको सिद्धान्तले अहिले जितेको बेला छ। बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकार, आद्यवधिक निर्वाचन प्रणाली, संसदीय व्यवस्था, यी सबै हिजो हामीले लिएका सिद्धान्त हौँ। उहाँहरू सबैले यसलाई स्वीकारेर आउनुभयो। हामीले लिएको सिद्धान्तले जितेको बेला उहाँले साथ दिएको भए पनि भन्दा पनि यी कुराहरूमा उहाँ समाहित हुनुभएको छ। हामी धन्यवाद दिन चाहन्छौँ। नेपालमा प्रजातन्त्र बिना अन्य पद्धतिबाट शासनमा जान सकिँदैन, कहीँ पनि विश्वमै जान सकिँदैन भन्ने प्रमाणित कुरालाई उहाँले स्वीकार गरेर आउनु भएको छ। यो हामीलाई साथ दिएको भन्दा पनि नेपालको संविधान बचाउनका लागि उहाँले अस्ति सबै हामी मिलेर संविधान कानुनी राज्य कायम गर्ने, त्यसपछिबाट समृद्धिका बाटामा मुलुकलाई लैजाने, सुशासनका बाटामा मुलुकलाई लैजाने, त्यति मात्र होइन जनताले पाएका दुःख सुखका दुःखहरूलाई सुखमा परिणत गर्ने सिलसिला उहाँले हामीलाई साथ दिनुभएको। त्यसका प्रति हामी उहाँप्रति र सबैप्रति अनुग्रहित छौँ र आगामी दिनमा जनताका बिचमा जाँदाखेरि यिनै कुराहरू लिएर अगाडि जानुपर्छ। काङ्ग्रेसले एमाले माओवादीलाई गाली गर्ने, माओवादीले काङ्ग्रेस एमालेलाई गाली गर्ने पद्धति अब हिजोको पुरानो पद्धति हो। त्यो पद्धतिबाट जनताले सधैँ हामीलाई भोट दिन्छन् भन्ने छैन। हामी चाहन्छौँ अब जनताको बिचमा जनताका मुद्दा उठाएर जानु नै हाम्रो पहिलो प्राथमिकता हुनेछ।
अनि तपाईँहरूको जुन प्राथमिकताको कुरा गरिरहँदाखेरि रामहरि खतिवडाजी, प्रचण्डको भनाइ के छ भने अब निर्वाचनपछि म प्रधानमन्त्री बन्नुपर्छ र मेरो कार्यकालको कुरा उहाँले छ नि फेरि यस्तो बताउनु भएको छ प्रचण्डले। हिजो पहिलो कार्यकालमा मैले धेरै काम गर्न सकिनँ, दोस्रो कार्यकालमा मैले यति राम्रो काम गरेँ कि कुनै पनि व्यक्तिले भन्न सक्दैन प्रचण्डले जस्तो काम अहिलेसम्म यो देशमा कुनै पनि प्रधानमन्त्रीले गर्न सकेका छैन।
म प्रचण्डजीको अहिले आलोचना गर्न तपाईँको एफएममा यो देशभरिका धेरै जनताले सुन्ने एफएममा उभिरहेको छैन, तर नेपाली जनताले नचिनेको प्रचण्ड र प्रचण्डले नचिनेको नेपाली जनता होइन। अहिलेका सबै नेताहरूले के गरे जनताको पक्षमा भन्ने कुरा सारा नेपाली जनतालाई जग जाहेर छ। हिजोका प्रधानमन्त्रीहरू भएका नेताहरू, बहुदल पछाडि कृष्णप्रसाद भट्टराई जो एउटा सुराई छाता र कन्तुर लिएर बालुवाटारबाट निक्लिनुभयो दुईपटक प्रधानमन्त्री हुँदा, जसको एक इन्च जमिन थिएन, एउटा सम्पत्ति थिएन, त्यस्तो नेताका कार्यकर्ता हौँ हामी। सुशील कोइराला कार्यकर्ता हौँ। सबैलाई कार्यकर्ताले चिनेका मात्र छैन, देशले चिनेको छ। हामी चाहन्छौँ प्रचण्डजीमा पनि त्यही क्षमताको अभिवृद्धि होस्, त्यही खालको स्वभाव होस् नेपालको राजनीतिमा। तिनै नेताहरू जनता देख्न चाहन्छन् आज पनि। म उहाँलाई यति अनुरोध गर्न चाहन्छु, उहाँले के गर्नुभयो के गर्नुभयो जनताले देशले देखेको छ, भोलिका दिनमा पनि देख्न चाहन्छ। राम्रो गर्ने सोचका साथ अगाडि आउनुभयो भने हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अहिले म प्रधानमन्त्री ढिस्कानु, उप प्रधानमन्त्री फलानु भन्ने बेला आइसके जस्तो लाग्दैन। पहिलो पार्टीलाई दह्रो र बलियो बनाउनुपर्छ, जनताले दिएको अभिमतलाई स्वीकार्नुपर्छ। हामी प्रधानमन्त्री बहुमत हामीले देखेकै हो नि, 2064 को चुनावमा झन्डै 240मा चुनाव हुँदा 121 सिट जितेर प्रधानमन्त्री हुँदा 6 महिना उहाँ अथवा 1 वर्ष जति टिक्नुभयो, उहाँले एउटा बहुदलीय प्रतिस्पर्धामा गएर त्यसलाई स्वीकारेर आएर तुरन्त राजीनामा दिने पद्धति एउटा, त्यो चाहिँ म उहाँको सराहना गर्छु। उहाँलाई असहमति, असमझदारी अथवा अप्ठ्यारो
होइन, प्रचण्डको भनाइ के छ भने मेरो कार्यकालमा कहिले पनि नेपालमा भ्रष्टाचार भएन, पहिलो कार्यकालमा पनि भएन, दोस्रोमा पनि भएन।
कसकोमा म
प्रचण्डको भनाइ अहिलेसम्म भ्रष्टाचार चाहिँ हुनै दिन्न भन्नुभएको छ उहाँले। अब म प्रधानमन्त्री बने भने
भ्रष्टाचारको बारेमा त्यो बेला छलफल गरौँला जतिखेर त्यो ठाउँमा हामी कुरा गर्न पुग्छौँ, कसले के गरे गरेन भनेर। यो पनि म फेरि जनतालाई नै निर्णय गर्ने अधिकार दिन चाहन्छु। र मैले अघि नै भने कसको के हालत छ, के हैसियत छ भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्। म आलोचना अहिले हामी गठबन्धनमा छौँ, गठबन्धनलाई अलग दह्रो बलियो बनाएर लिएर जानुपर्नेछ। जसले गठबन्धनका विरुद्धका शक्तिहरूले हिजो संविधान समाप्त पार्न लाग्यो, कानुनी राज्य ध्वस्त बनाउन लाग्यो, प्रेस स्वतन्त्रतामाथि आक्रमण गरो, संवैधानिक राष्ट्रपतिमाथि गएर राष्ट्रपतिमाथि हमला गरो, यी सबै कामको विरुद्ध हामी एक ठाउँमा अहिले प्रचण्डजीसँग उभिएका छौँ। हामी चाहन्छौँ अहिले पनि हामी एउटा प्रजातान्त्रिक पद्धतिबाट, कानुनी पद्धतिबाट, संवैधानिक पद्धतिबाट, यो नियमबाट शासनमा जाने पद्धतिलाई अझ दह्रो बनाउँछौँ र यसको रक्षा गर्ने पद्धति हामी लाग्छौँ। त्यसैले अहिले म धेरै आलोचना गर्न चाहन्न। उहाँले स्वाभाविक रूपमा आफू प्रधानमन्त्री हुने इच्छा प्रकट गर्नुभयो, त्यो उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। कोही पनि राजनीतिले, मलाई पनि इच्छा लागेको छ, सकेदेखि म पनि भोलि जिते निर्वाचित भएर आएँ भने हुनुपर्छ भन्ने राख्नु अस्वाभाविक होइन।
त्यसो भए निर्वाचनपछि प्रधानमन्त्री प्रचण्डै नै हो होइन?
एउटा
काङ्ग्रेसको पनि त्यही हो चाहना।
काङ्ग्रेसको प्रचण्ड हुन्छ त, उहाँ त आफ्नो हो, एमालेको माओवादीको हो नि। काङ्ग्रेसकै राम्रा मान्छेहरू धेरै छन्, काङ्ग्रेसको प्रधानमन्त्री मन्त्री हुन लायक मान्छेहरू किन आत्तिनुहुन्छ अहिले?
तर प्रचण्डको भनाइ छ, मैले शेरबहादुर देउवालाई दुई पटक प्रधानमन्त्री बनाएँ, अब काङ्ग्रेसको पालो प्रचण्डलाई प्रधानमन्त्री बनाउने।
हामीले अहिले घोषणा गरेका छौँ न, सुन्नुहोस्, होइन उहाँले बनाउनु भएको कुरा होला, कहिले ओलीसँग मिल्नुभयो बनाउनु भयो, कहिले शेरबहादुरजीसँग मिल्नुभयो बनाउनु भयो, कहिले कोसँग मिल्नुभयो आफू बन्नुभयो। उहाँको त्यो क्षमता छ, अलिक बढी रेडिकल हुनुहुन्छ प्रचण्डजी, त्यो क्षमता नेपालका कमै राजनीति हुने मध्ये उहाँसँग छ। युटर्न गर्न असाध्यै सिपालु पनि हुनुहुन्छ, म उहाँलाई सम्मान पनि गर्न चाहन्छु, भावुक पनि हुनुहुन्छ, कहिलेकाहीँ छिटो निर्णय पनि लिनुहुन्छ र अलिकता पश्चाताप गर्नु पनि हुन्छ। तर अब त्यो प्रचण्ड हुनुहुन्न, अब मेच्योर्ड प्रचण्ड हुनुभएको छ, जे पाए त्यही बोलेर हिँड्नुहुन्न र अब बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य र संविधान विपरीत उहाँ जानु पनि हुन्न। यसलाई दह्रो बनाउन उहाँ लाग्नु भएको छ। म यही अनुरोध गर्न चाहन्छु, जनताको अभिमतलाई स्वीकार गरेर ठुलो पार्टी बनेर आएपछि हामी कहाँ नाइ भन्छौँ र।
रामहरिजी, किसानहरू ठुलो समस्यामा छन्, तर आज खिर खाने परम्परा छ साउन 15 गते होइन, किसानहरूले खुसियाली मनाउनुपर्छ, घर घरमा खिर पकाउनुपर्छ भनेर हामी भन्छौँ। तर हाम्रो देशका किसानहरूले मल पाउँदैनन्। कङ्ग्रेसको नेतृत्व सरकार चुकेको चुकै छ, धेरै ठाउँमा समस्या छ, तपाईँहरू बोल्नुहुन्न, जनताको बारेमा तपाईँलाई कुनै चासो छैन, जनताले के खाएका छन्, कसरी बसेका छन्।
त्यो ऋषिजी त्यो होइन, हामी वास्तवमा यो मैले कुनै बेला भनेको पनि थिएँ, सरकारमा बस्ने मान्छेलाई यो महिना कुन महिना हो भन्ने जानकारी हुनुपर्दछ, जोसुकै होस्। मलको समस्या कहिले पर्छ भन्ने हामीले हेक्का राखेनौँ भने बडा गाह्रो हुन्छ। माघ फागुनदेखि चैत वैशाखदेखि नै यो महिनामा यति मल चाहिन्छ भनेर सुरुदेखि व्यवस्थापन गर्ने कृषि मन्त्रालय जिम्मा लिइदिएको भए आज यो समस्या हुँदैन थियो। मन्त्रीहरू केवल झन्डा हल्लाउन र भाषण गर्नका लागि, कुनै उद्घाटन र शिलान्यास गर्नका लागि मात्र बन्नु भएको होइन, जनताका समस्या समाधान गर्न बन्नु भएको। म अनुरोध गर्न चाहन्छु, भलै यो बेला अलिकता अप्ठ्यारो थियो, हिजो कोरोनाको कहर थियो, अलिकता अन्तर्राष्ट्रिय रूपमा वातावरण सहज थिएन, उहाँहरूले समयमा ल्याउन सक्नु भएन होला, तर यो महिना समस्याको महिना हो। माघमा यो हुन्छ, फागुनमा नेपालमा यो हुन्छ, चैतमा यस्तो अवस्था हुन्छ, वैशाख जेठमा यो हुन्छ, असार साउनमा यो हुन्छ भन्ने जानकारी भएका मान्छे मन्त्रालय भएदेखि रुटिन बनाएर मल ल्याउने व्यवस्था गर्नुपर्थ्यो। यो वास्तवमै एकदम दुःखद छ। प्रधानमन्त्रीले पनि मन्त्रीलाई भन्नुभएको छ, मलाई विश्वास छ अब केही दिनभित्रै पहिलेबाटै मन्त्रीले चाहिँ तपाईँको साउनभरिमा सम्पूर्ण पुर्याउँछु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। कृषि मन्त्रालय र कृषि मन्त्री प्लस मन्त्रालय लागिरहेको छ र जिटिजु गरेर भए पनि यो महिनाभरि पुर्याउँछु भन्ने प्रतिबद्धता जाहेर गरेको छ। हामी पनि यो दुःखदमा वास्तवमा नेपाल कृषि प्रधान मुलुक हो, कृषिमै लगानी गर्ने बेलामा मल समयमा उपलब्ध गराउन सकेनौँ भने हामीले ठुला ठुला भाषण गरेर त्यो केही परिवर्तन हुँदैन। यसमा सबैले पहल गर्नुपर्छ र विशेष सरकारले पहल गर्नुपर्छ भन्ने मेरो पनि अनुरोध छ।
त्यसो भए अब एउटा महत्त्वपूर्ण प्रश्न सुन्नुहोस् है, जनताको कुरा होइन, कहाँ खिर खाने, बिहानदेखि नै बहसमा छु, खिर खुवाउनु पर्छ किसानलाई भन्छु म, जनतालाई,
अनि ऋषिजी खिर खाइसक्नुभयो? 5:05 बजे तपाईँको कार्यक्रममा म पनि आउँछु, बोलाउनु होला।
किन जनतालाई खिर खुवाउनु पर्यो क्या, जनताको पीडामा हामीले ध्यान दिनु पर्यो।
होइन, यो यसमा त हेर्नुहोस्, नेपाली काङ्ग्रेस कहिल्यै पनि हेर्नुहोस् आफ्ना व्यक्तिगत स्वार्थमा लालायित छैन। हामी कहिलेकाहीँ पराजित हुँदा पनि जनता जितुन् भन्ने भावना साथ हामी लागेका छौँ। ढुक्क हुनुहोस्, जहिले पनि नेपाली जनताको दुःख सुखको साथी नेपाली काङ्ग्रेस पार्टी हो।
तर काङ्ग्रेस पनि स्वार्थी भइसक्यो, पावरमा गएपछि कमाउनै लाग्छ, पैसा कसरी आर्जन गर्ने, सम्पत्ति कसरी आर्जन गर्ने।
होइन, सुन्नु न, सबैको स्वभाव एकै प्रकारको हुँदैन। ऋषिजी, तपाईँले पनि नेपालका धेरै नेतालाई चिन्नु भएको छ, सुरुदेखि सबै नेतासँग सङ्गत छ। मैले अघि पनि भने, तपाईँको रिपोर्टर्स क्लब कृष्णप्रसाद भट्टराई जस्तो साधकी नेताबाट स्थापना भएको क्लब हो। आज तपाईँले ती नेता कृष्णप्रसाददेखि कुनै बेला नेपालको संसद नहुँदाखेरि खुला सडकमा संसदको भूमिका निर्वाह गरेर प्रजातान्त्रिक आन्दोलनमा प्रजातान्त्रिक आन्दोलनलाई र यो देशलाई गणतन्त्र पुर्याउन तपाईँको पनि ठुलो योगदान छ। राजाका कट्टर समर्थकहरू र त्यतिखेर गणतन्त्रवादीहरूलाई एकै ठाउँमा ल्याउने पहल पनि तपाईँले गर्नुभयो। कुनै बेला सेनाले लखट्दै गर्दा सबै बन्द हुँदा पनि एउटा रिपोर्टर्स क्लब एउटा हाम्रो ढुकढुकी बनेर त्यतिखेर जनताको बिचमा पुग्यो। तपाईँले नचिनेका मान्छेहरू कोही छैन, तर सबै एकै प्रकारका छैनन् होला, त्यो चाहिँ बुझिदिनु होला।
तर कङ्ग्रेसका छ नि नेताहरूको कुरा गर्दाखेरि अब रामहरिजी भन्नै पर्छ, पावरमा गइसकेपछि जनतासँग टाढा हुन्छन् क्या।
त्यो सबभन्दा दुःखद पक्ष हो। म सबैलाई अनुरोध गर्न चाहन्छु, हाम्रो टेक्ने ठाउँ भनेकै नेपालका भूमि हो, नेपालका जनता हुन्, दुःख सुखका साथी हुन्। जो अझ दुखी पीडित छन् त्यसलाई पहिलो प्राथमिकता ल्याउनुपर्छ र हामी पावरमा गएपछि आफ्नो पावर भनेको श्रीमतीले दाइजो दिएको सम्पत्ति जस्तो गरेर सबै अपनत्व मात्रै स्वीकार गर्ने र त्यसलाई मात्रै प्राथमिकता दिने काम गर्नु हुँदैन।
अब दुविधामा हुनुहुन्छ राष्ट्रपति, के गर्ने, नागरिकता विधेयक प्रमाणीकरण गर्ने कि सदनमा फिर्ता पठाउने, तपाईँहरूको भनाइ चाहिँ के छ?
र सामान्य राष्ट्रपतिजीसँग विकल्प छैन। हामीले कुनै पनि अनागरिकलाई नागरिक दिने विधेयक ल्याएका छैनौँ र नेपालमा जन्मेका आमा बुवाका छोराछोरी जसको नेपालमा आमा बुवाले नागरिकता लिएका छन् तिनीहरूले नागरिकता पाउनुपर्छ भन्ने आवाज थियो। म अहिले यो सरकारलाई धन्यवाद दिन चाहन्छु, म गृहमन्त्री बालकृष्ण खाँडलाई पनि धन्यवाद दिन चाहन्छु। घर घरमा गएर सबै नेताका कान कानमा पुगेर प्रत्येक प्रचण्डलाई भेट्नुहुन्थ्यो, त्यसपछि गएर तपाईँको चाहिँ नारायण काजीलाई भेट्नुहुन्थ्यो, त्यसपछि सभामुखलाई पूर्व सभामुख सुभाष नेवाङलाई भेट्नुहुन्थ्यो, अर्को कहाँ पुग्नुहुन्थ्यो। प्रधानमन्त्रीले दिएको जिम्मेवारी उहाँले राम्रो साथ निर्वाह गरेर झन्डै 7-8 लाख नेपाली जनताहरू जो हिमालमा पनि छन्, त्यस्ता पहाडमा पनि छन्, तराईमा पनि छन्, ती सबैलाई नागरिकता पाउने वातावरण सिर्जना गरेको छ। कोही अनागरिक नेपालीलाई नागरिकता दिने होइन। नेपालमा जन्मेका बाबुआमा नेपाली भएका सन्तानले नागरिकता पाउने व्यवस्था गरेको हो, जुन अन्तरिम संविधानमा उल्लेख थियो र अन्तरिम संविधान बनाउँदाखेरि सबै पार्टीका नेताहरू एमाले, काङ्ग्रेस, माओवादी सबै थिए। अझ ओलीजीले त योभन्दा अगाडि नै यही खालको अध्यादेश ल्याउँदा राष्ट्रपतिले तुरन्त स्वीकार गरेको कुरालाई अहिले तपाईँको राष्ट्रपतिले स्वीकार गर्ने नगर्ने भन्ने कुरा नगर्नु होला। हामीलाई विश्वास छ नेपाली नागरिकले नेपाली नागरिकता पाउने कुरामा राष्ट्रपतिले विरोध गर्नुहुने छैन र सरकारले गरेका निर्णय भन्दा बाहिर जानुभयो भने राष्ट्रपतिलाई पनि सजिलो हुने छैन।
त्यसो भए अब जाँदा जाँदै अहिलेको अवस्थामा छ नि प्रधानमन्त्री चोलेन्द्र शमशेर जवरा विरुद्ध तपाईँहरूले महाभियोगको प्रस्ताव दर्ता गराउनु भयो, सदनमा छलफल हुन सकेको छैन, किन अल्पत्र पर्यो?
वास्तवमा यो महाअभियोग छलफल हुनुपर्ने हो, धेरै समयसम्म टाङ अड्याएर राख्ने विषय पनि होइन। अहिले महाअभियोगको विपक्षमा जान सक्ने हिम्मत सदनमा कुनै पोलिटिकल पार्टीसँग छैन। कुनै बेला सर्वोच्च अदालत पुलिस लाएर झ्यालबाट पस्नुपर्ने, ढोकाबाट निक्लिनुपर्ने, ढोकाबाट पस्नुपर्ने, झ्यालबाट निक्लिनुपर्ने, न्यायाधीशहरू बोलचाल बन्द हुने, ती कुटाकुट हुने अवस्था थियो। नेपालको सर्वोच्च अदालतमा यस्ता घटनाहरू हुँदाखेरि हामी ठुलो ठुलो हेरेर बस्न सक्यौँ। त्यति मात्र भएन, तपाईँले अहिले देख्नु भएको छ मुद्दामा सेटिङ हुने, सर्वोच्च अदालतमै बनेको भवनमा चाहिँ तपाईँको सेटिङ भयो भन्ने कुरा आएको छ अरबौँको। त्यहाँका नजिकका नातादारहरू मूल मुद्दाहरू सुरुमै किनेर बहस गर्ने पद्धतिको अन्त्य भयो। विकृति विसङ्गति अन्त्यका लागि आएको महाअभियोग हो, त्यसलाई पारित गर्नुपर्छ भनेर काङ्ग्रेस प्रतिबद्ध छ र सबै दलहरूसँग छलफल भइरहेको छ।
त्यसो महाभियोगको प्रस्ताव टुङ्गिन्छ यही सदनबाट।
आउन सक्छ, यही सदनमा आएर टुङ्गिन सक्छ।
अब चुनावको मिति चाहिँ कहिले घोषणा हुन्छ?
2-3 दिनमै चुनावको मिति घोषणा हुन्छ अथवा यही हप्तामा चुनावको मिति घोषणा हुन्छ र मङ्सिर 4 गते सबै नेपाली नागरिकहरू एकदम लामबद्ध भएर राम्रो पोलिटिकल पार्टी जसलाई तपाईँहरूले मतदान दिँदाखेरि धोका नदिने, जनताका मतमा धोका नदिने पार्टीलाई मतदान गर्न तयार हुनुहोस्। हामीले तपाईँहरूका भनेका कुराहरू, जनतालाई अप्ठ्यारो परेका कुराहरू समयमा प्रतिबद्ध साथ पुरा गरेका छौँ। त्यसै गरी जनताका भावनाहरू पुरा गर्ने पार्टीलाई मङ्सिर 4 गते एकताबद्ध भएर मतदान गर्न तयार हुनुहोस् र जसको नाउँ मतदाता नावलीमा छुटेको छ उहाँहरूले छिटोभन्दा छिटो नजिकको मतदान केन्द्र कार्यालयमा गएर, हामीले त अनुरोध गरेका छौँ 753वटै स्थानीय तहमा मतदाता नावली सङ्कलन गर्ने व्यवस्था निर्वाचन आयोगलाई अनुरोध म आफै गएर पनि गरेको थिएँ, सायद केही दिनमा होला। एउटा निर्वाचन घोषणा भइसकेपछि मतदाता नावलीमा नाउँ लेख्न नपाउने प्रावधान छ।
सरकारलाई पनि अनुरोध गरेका छौँ त्यसलाई संशोधन गरेर अहिले नयाँ नागरिक पनिले पनि भोट हाल्न पाउनुपर्छ। मतदान हुनु 60 दिन अथवा 45 दिन पूर्वसम्म मतदाता नाउँ लेख्न सकिनेछ र स्थानीय लेभलमै आफ्नो पालिका गएर नाउँ लेखाउने प्रावधान व्यवस्था गर्नुपर्छ भनेर अनुरोध पनि गर्न चाहन्छु र मङ्सिर 4 गते निर्वाचन हुने प्रबल सम्भावना छ।
Thank you so much रामहरिजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद ऋषिजी, धेरै धेरै धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो